दर्शक नमस्ते, रचनाका मुनाहरूमा म प्रस्तोता दङ्गाले तारा समर्पणको म फेरि पनि उपस्थित भएको छु शार्दूलविक्रीडित छन्दमा एउटा कविता लिएर। र आजका बसाइमा कवि कवयित्री रश्मि भट्ट हुनुहुन्छ। सामाजिक सञ्जालहरूबाट यानि कि फेसबुकबाटै भेटेको रचना हो यो। भुल त्रुटि हुन गएमा क्षमार्थी छु र म वाचन गर्ने प्रयास गर्दछु उहाँको छन्द कविता शार्दूलविक्रीडित छन्दमा। शीर्षक छ म विद्यार्थी नै भएँ। विद्यार्थी त थिए मनुष्य जनको पढ्ने उमेरैभरि, टाढा गाउँ पहाड बाटो सजिलै खेपेर हावाहुरी। टाढा गाउँ पहाड बाटो सजिलै खेपेर हावाहुरी। टाढा गाउँ बाटो सजिलै खेपेर हावाहुरी। पढ्ने चाह थियो पढाउन भनी माता पिता साथमा। पढ्ने चाह थियो पढाउन भनी माता पिता साथमा। शिक्षाको महिमा अमोल छ भनी बुझ्दै ठुलो आँटमा। शिक्षाको महिमा अमोल छ भनी बुझ्दै ठुलो आँटमा। केही दुःख थिए तथापि तिनका छाडेर वास्ता सबै। केही दुःख थिए तथापि तिनका छाडेर वास्ता सबै। शिक्षा ज्ञान कला समस्त जगको पाएर हाँसो सधैँ। शिक्षा ज्ञान कला समस्त जगको पाएर हाँसो सधैँ। यस्तै चाह पुरा निमित्त सबती आफन्त सारा छुटे। यस्तै चाह पुरा निमित्त सबती आफन्त सारा छुटे। प्यारो जन्मथलो समेत सजिलै छुट्यो र देशै छुटे। प्यारो जन्मथलो समेत सजिलै छुट्यो र देशै छुटे। भाषा मानवको भिन्न गहना साहित्य भाषा पढे। भाषा मानवको भिन्न गहना साहित्य भाषा पढे। आफ्नो देशमा सकिर नसक्ने नसक्ने एमएसम्मै पढे। कामै छैन कहीँ लाज जसको जो ज्ञान मैले लिएँ। कामै छैन कहीँ लाज जसको जो ज्ञान मैले लिएँ। बिक्री हुन्न कठै अमूल्य कविता बेचेर खाने भए। बिक्री हुन्न कठै अमूल्य कविता बेचेर खाने भए। घोटी हात सधैँ कडा पहरमा यो जिन्दगी दास भो। घोटी हात सधैँ कडा पहरमा यो जिन्दगी दास भो। सारा भाव दया छ शून्य सबै निर्जीव सिन भो। जान्यो जान्न अझै छ धेर सुन रे जान्नै छ बाँकी सबै। जान्यो जान्न अझै छ धेर सुन रे जान्नै छ बाँकी सबै। बुझ्यो बुझ्न अझै छ धेर बुझ रे बुझ्नै छ बाँकी अझै। बुझ्यो बुझ्न अझै छ धेर बुझ रे बुझ्नै छ बाँकी अझै। शून्यबाट सुरु गरेर सबको चल्दैछ है जिन्दगी। शून्यबाट सुरु गरेर सबको चल्दैछ है जिन्दगी। विद्यार्थी छ अझै कठै समय यो पढ्नै पो छ जिन्दगी। शिक्षा ज्योति कला अमृत फल यो जानेर पुग्दैन रे। शिक्षा ज्योति कला अमृत फल यो जानेर पुग्दैन रे। आधा।
यो भयमा म बालक बनी हिँड्दैछु पढ्न हरे। आधा यो भयमा म बालक बनी हिँड्दैछु पढ्न हरे। सीमा हुन्छ जहाँ लौ औपचारिकै बिर्सेर को लिन्छ र। सीमा हुन्छ जहाँ औपचारिकै बिर्सेर को लिन्छ र। हाम्रो एक तह घटाइ सजिलै बाँकी त पढ्नै पो छ। शिक्षासम्म अझै बराबर नभई तल्लो छ राष्ट्र यहाँ। शिक्षासम्म अझै बराबर नभई तल्लो छ राष्ट्र यहाँ। सारा विश्वभरि महत्त्व उसकै को बोल्न सक्ने कहाँ। सारा विश्वभरि महत्त्व उसकै को बोल्न सक्ने कहाँ। विद्यार्थी म भए सधैँ अब यहाँ तर्नै छ यो सागर। मेरो भित्र भने कथा र कविता लेख्ने ठुलै जाँगर। मेरो भित्र भने कथा र कविता लेख्ने ठुलै जाँगर। अन्तिम श्लोक थियो। विद्यार्थी म भए सधैँ अब यहाँ तर्नै छ यो सागर। मेरो भित्र भने कथा र कविता लेख्ने ठुलै जाँगर। पढ्नै पर्छ अझै मलाई त भने साहित्य पढ्ने मन। पढ्नै पर्छ अझै मलाई त भने साहित्य पढ्ने मन। विद्यार्थी हुनु नै छ लौ त यसकै चिन्ता गरे चिन्तन। विद्यार्थी हुनु नै छ लौ त यसकै चिन्ता गरे चिन्तन, चिन्ता गरे चिन्तन। हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि। रश्मि भट्ट हुनुहुन्थ्यो कवयित्री। सामाजिक सञ्जालबाट भेटेको रचना थियो, शार्दूलविक्रीडित छन्दमा म विद्यार्थी भएँ शीर्षकमा थियो। सुन्दर कविताको लागि फेरि पनि आभार प्रकट गर्दै धन्यवाद दिँदै म आजको बसाइबाट छुटिन अघि हजुरहरू सामु सानो रिक्वेस्ट बिसाउनु, बिन्ती बिसाउन चाहन्छु। हाम्रो च्यानल, हाम्रो भिडियोहरू मन पराइदिनु होला, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला र साथीहरूमा सेयर गरिदिन नबिर्सनु होला। र साहित्यलाई माया गर्नुहुने सम्पूर्ण साहित्य प्रेमीहरू जो अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो, बेल आइकन पनि दबाइदिनु होला, टुच्च थिचिदिनु होला, ताकि अगाडिका भिडियोहरू हजुर समक्ष सजिलै पुग्न सकुन्। यसै कामना र सफलता अनि बिन्ती अनुरोधका साथै म अहिलेको बसाइबाट फेरि छुट्टिन चाहन्छु। म प्रस्तोता दङ्गाली तारा समर्पण फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचासँगै जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।